अम्लान आभा झरी जुट्छन् जो र रोज पाबिल चुली, अम्लान आभा झरी त्यसकै मन्तिर बग्छ कलकल नदी, उन्मादकी चाचरे तिम्रो आर्तव ब्रह्म हो अब सके, त्यही बीज वृष्टि गरौँ आओ स्वर्गीय शान दिउँ शयनमा औलाद सृष्टि गरौँ। यो गरिमामय साहित्य सम्मेलनमा उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। धादिङ मिडिया नेटवर्कको आयोजनामा आज हामी यो साहित्यिक कार्यक्रममा उपस्थित भएका छौँ। अपेक्षित अतिथिज्यूहरू र सहभागी हामी सबैको उपस्थिति भइसकेको जानकारी यहाँहरू समक्ष राख्दै आज हामीले निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सुरुवात गरेका छौँ। यसप्रति क्षमा प्रार्थी हुँदै अब म औपचारिक कार्यक्रमलाई फटाफट अगाडि बढाउने अनुमति चाहन्छु।
बाबा मन्दिरमा उपस्थित भएका छौँ। यो कार्यक्रम हामीले आयोजनाको थोरै पृष्ठभूमि यहाँहरूलाई म बताउन चाहन्छु। हामी विद्यार्थी राजनीति गर्दाखेरि म अनेरास्युको नेता थिएँ। धादिङमा राजेन्द्र प्रताप शाह, नवीन बन्धु पहाडीहरू अनि सीताराम प्रसाद वर्माहरू हुनुहुन्थ्यो। अनि गाउँ गाउँमा लगेर कविता सम्मेलन, कविता वाचन गर्नुहुन्थ्यो। धादिङमा एउटा भानु पार्क भन्ने थियो, त्यहाँ महिना महिना दिनमा जम्मा भएर दुई दुई महिनामा जम्मा भएर त्यहाँ कविता वाचनहरू गरिन्थ्यो। त्यहाँ विद्यालयका विद्यार्थीहरूलाई बोलाइन्थ्यो, सुनाइन्थ्यो। नीलकण्ठ स्कुलका, छिमेकी विद्यालयका विद्यार्थीहरूलाई, कलेजका विद्यार्थीहरूलाई चाहिँ त्यहाँ कविता सुनाइन्थ्यो। म भन्नुहुन्थ्यो भने किताबी ज्ञानले मात्रै भएन, प्रत्यक्ष उपस्थित र वाचन गरेपछि एकाअर्काको सामिप्यता बढ्छ, भाषा संस्कृति साहित्यको विकास हुन्छ, अनि टाउन टोल गाउँ छर छिमेकको प्रचार प्रसार हुन्छ, हाम्रो धार्मिक सांस्कृतिक पर्यटकीय क्षेत्रहरूको मौलिक सम्पदाहरूको प्रसार हुन्छ। त्यसैले हामी एक महिनामा एक दुईचोटि जुट्नुपर्छ, आफूले जे जानेका छौँ, जे बुझेका छौँ त्यो वाचन गर्नुपर्छ, त्यसलाई सम्पत्तिको रूपमा सङ्ग्रह गर्नुपर्छ। भावी पुस्ताले त्यसलाई पढ्नेछ, भावी पुस्ताले जान्नेछ, अनि भावी पुस्ता पनि त्यो बाटो हिँड्नेछ भनेर मलाई सिकाउनुहुन्थ्यो। त्यसरी म बिस्तारै बिस्तारै पत्रकारितामा आएँ। म कविता पनि लेख्दिनँ, कविता सुन्छु, किताबबाट कथाहरू पढ्छु, उपन्यासहरू पढ्छु। आजसम्म मैले भाषा साहित्यको दुई लाइन पढेको छैन, तर मनमा कता कता यस्ता कार्यक्रमहरू गर्न पाएँ, सबै मान्छे जम्मा हुन पाएँ, एकै ठाउँमा यस्ता कार्यक्रमहरू गर्न पाए हुन्थ्यो भन्ने मनमा जागिरहेको थियो। अनि बागमती प्रदेश सरकारको पर्यटन संस्कृति तथा संस्कृति पर्यटन तथा गरी यो सहकारी मन्त्रालयले बागमती प्रदेशभित्रका सांस्कृतिक र धार्मिक पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने गरी एउटा पुस्तक निकाल्ने अन्तिम तयारीमा रहेछ। म मन्त्रालयमा गइरहेको थिएँ, मैले त्यहाँ सोधेँ, यसका रचनाहरू के कलेक्सन गर्नुहुन्छ, यहाँ समाचारहरू कसरी कलेक्सन गर्नुहुन्छ, विधाका सामग्रीहरू कसरी तपाईँहरू कलेक्सन गर्नुहुन्छ भनेर मैले सोद्धाखेरि हामी एउटा जिल्लामा एक एक दुई दुईजनालाई फोन गरेका छौँ, त्यहाँ सम्भावना भएका कविहरूको यसो लेख रचना माग्नुहुन्छ, कविताहरू पनि पठाउनुहुन्छ, गजलहरू पठाउनुहुन्छ, सबै चिज पठाउनुहुन्छ। अनि समाचार लेख्नुभएका पत्रकारसँग हामी समाचार कलेक्सन गर्छौँ अनि किताब निकाल्छौँ। अनि मैले भने सबैजनालाई हामी जम्मा गर्छौँ एकै ठाउँमा, त्यो कविता वाचन गर्छौँ, त्यसको सम्पादन गर्ने क्षमता भएका मान्छेहरू हामीसँग हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि यसरी साहित्यकारहरूलाई जम्मा गरेर एकै ठाउँमा यो कार्यक्रम गरौँ भनेर मैले भन्दा आउने जाने गाडी भाडाहरूको व्यवस्थापन सबै हामी गर्छौँ, तपाईँ कार्यक्रम आयोजना गर्नुहोस् भन्नु। फेरि दाल भात तरकारी त खानु पऱ्यो, यहाँ आएपछि फेरि धुनी बेसी आएँ, यस्तो कार्यक्रम गर्न खोजेको यसो यसो भन्नुभएको छ, सकिएला त भने मेरो साथीले सकिन्छ, आयोजना गर्नुहोस् भन्नुभयो। डाक्टर नवराम साहबसँग सल्लाह गरेँ, हुन्छ धेरै राम्रो कार्यक्रम आयोजना गर्नुभयो, आयोजना चाहिँ गर्नु कसरी सबै कुरा मिलाउन सकिन्छ सकिँदैन भनेर उहाँले अलिकति उत्साह मलाई भर्नुभयो। अनि यो परीक्षणको रूपमा यो कार्यक्रम आयोजना गरेर धेरै साहित्यकारज्यूहरूलाई फोन गरेँ, केहीले आउँछु भनेर वचनबद्धता व्यक्त गर्नुभएको थियो, कोही बिरामी परेको दुईजना साथीहरू बिरामी भएर आउनु भएन, एकजना स्रष्टालाई मैले खबर गरेको थिएँ आउँछु भन्नुभएको थियो, आज एमबेसीमा चाहिँ एउटा अन्तर्वार्ता परेको कारणले आउन पाइनँ भन्नुभयो। अरू जति हामीले निमन्त्रणा गर्न सफल भयौँ सबैजना आइदिनु भयो। यो पहिलो प्रयास हो।
फुलमालाले हामीलाई स्वागत गरिराख्नु भएको अवसर छ। अहिले यो कार्यक्रमको सन्दर्भमा हाम्रा कार्यक्रमका अध्यक्षज्यूले केही कुराहरू राखेर जानुभएको छ। धादिङ धेरै हिसाबले, सांस्कृतिक हिसाबले, पर्यटकीय हिसाबले, साहित्यिक हिसाबले पनि एउटा सम्भावना बोकेको, इतिहास बोकेको पर्यटकीय क्षेत्रलाई उजागर गर्ने प्रयत्न गरेका छौँ। जिल्लाबाट, जिल्लाभित्रबाट, जिल्ला बाहिरबाट पनि उहाँहरूका ती रचनाहरू पक्कै पनि श्रवण गर्नेछौँ। आदरणीय महानुभावहरू, हामी तपाईँहरूले रेडियो सुनिराख्नु भएको छ भने हामी प्रत्यक्ष प्रसारणकै क्रममा छौँ र यहाँ अहिले।
राजधानीमा जोडिएको नगरपालिका हो। पर्यटकीय स्थलले अचुर सम्भावना हुँदाहुँदै पनि बत्तीमुनिको अँध्यारो भनिए झैँ यहाँहरूले काठमाडौँ धादिङबाट काठमाडौँ गइसकेपछि राजधानी आफ्नो जिल्ला बिर्सने र केन्द्रले केही सम्भावना सम्झ्यो भने पनि जिल्ला सम्झने र सदरमुकामबाट अलिकति पर भएको नाताले यहाँको कुनै पनि बजारीकरणका हिसाबले पनि सदरमुकाम जोडिन नपर्ने अनि अदालतीका प्रोसेस र मालपोतका समस्याहरू, नागरिकताका समस्या बाहेक जिल्ला यहाँका थुप्रै नागरिक दाजुभाइ दिदीबहिनीहरूले जोड्नु नपर्ने अवस्था भएको हुनाले पनि यो नगरपालिका आफैमा पनि एउटा उद्गम स्थान पर्यटकीय हिसाबले कुनै पनि हिसाबले चाहिँ यो एउटा सामाजिक हिसाबले उद्गम स्थल हुँदाहुँदै पनि साहित्यिक हिसाबले पनि यो पछि परेको नगरपालिकामा आज देशका स्रष्टाहरूलाई, विश्व ख्यातिप्राप्त व्यक्तित्वहरूलाई यहाँ उभ्याएर नगरपालिकाको बारेमा र यहाँका पर्यटकीय स्थलहरूको बारेमा केही कुराहरू राख्ने मलाई जुन अवसर प्रदान गरिदिनु भयो, म विशेष गरी आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। पालिका भए पनि मैले यो नगरपालिकामा नगरपालिकाको प्रमुखको हिसाबले पहिलो प्रतिनिधित्व गर्ने मौका पाएको थिएँ 2074 सालमा र मैले 74 सालमा म नगरपालिकाको नगर प्रमुख भएर आइरहँदा यो नगरपालिकाका आफ्ना कथाहरू थुप्रै छन्। राजधानीको नजिक भएको कारणले गर्दा केन्द्रीय राजधानी हुँदै 75।
गुन्जनै हुन्छ आज अब कवि कविताको गुन्जनै हुन्छ आज, मुख कमल फुलेको धादिङको समाज। रवि सम कवि झुल्के धादिङै चमचमायो, अतिशय यस जिल्ला हर्षले नै रमायो, अतिशय यस जिल्ला हर्षले नै रमायो। धन्यवाद। आज साहित्य जलमुराउँछ जिल्ला धादिङमा, आज साहित्य जलमुराउँछ, भाषा साहित्य फुल्नाले कविवर्ग रमाउँछ, छर्लङ्ग देखिने गर्छ गणेश हिम श्रृङ्खला, छर्लङ्ग देखिने गर्छ गणेश धादिङभित्र वरिष्ठ कविको कला, देखिन्छ धादिङभित्र वरिष्ठ कविको कला। पूर्वमा काठमाडौँ छ, पूर्वमा काठमाडौँ छ, सीमा पश्चिम गोरखा, सीमा दक्षिण हेटौँडा, चितवन यसकै सखा, सीमा दक्षिण हेटौँडा, चितवन यसकै सखा, सीमा उत्तरमा पर्छ सर्वश्रेष्ठ हिमालय, देश जिल्ला सिँगार्ने त हिमालय हो कलालय, राजमार्गभरि राम्रा ढावा मोटेल खुल्दछन्, राजमार्गभरि राम्रा ढावा मोटेल खुल्दछन्, को मन भुल्दछन्। धादिङ भित्रको माटो वासना चल्छ मगमग, धादिङ भित्रको माटो वासना चल्छ मगमग, जिल्ला विकासका निम्ति मलाई लाग्छ सगसग, मेरो माटो दिने छैन कसैलाई कसै गरी, धादिङ प्राण हो मेरो लान सक्दैन यो हरि, धादिङ प्राण हो मेरो लान सक्दैन यो हरि।
पसिनाले भाग्य लेख्ने, ऐना जस्ता सुन्दर झरना त्यसमै आफ्नो रूप देख्ने, हिउँ ओढेर तराई टेक्ने, पसिनाले भाग्य लेख्ने, ऐना जस्ता सुन्दर झरना त्यसमै आफ्नो रूप देख्ने, बनबनेली नदी नाला, बनबनेली नदी नाला, खर्कदेवी देउराली, टार बेसी घाँसे मैदान टोपी खस्ने उकाली, टार बेसी घाँसे मैदान टोपी खस्ने उकाली, हाम्रो धादिङ राम्रो धादिङ अग्ला पहाड पर्यटनले, हाम्रो धादिङ राम्रो धादिङ अग्ला पहाड पर्यटनले, धनले भन्दा तनले राम्रो, तनले भन्दा सुन्दर मनले, धनले भन्दा तनले राम्रो, तनले भन्दा सुन्दर मनले, हाम्रो धादिङ राम्रो धादिङ संस्कृति विचारले, जात्रा जात्रा उत्सव महोत्सवले, प्रकृति संसारले संसारले। अनुमति चाहन्छु, मैले सुरु गरेँ। कहाँसम्मको आँट ऐनाहरूको, म गजल वाचन गर्दैछु। कहाँसम्मको आँट ऐनाहरूको, भयो भन्दछन् आड भित्ताहरूको, कहाँसम्मको आँट ऐनाहरूको, भयो भन्दछन् आड भित्ताहरूको। त को होस् भनी सोध्नु पहिला यो बुझ्नुहोस्, त को होस् भनी सोध्नु पहिला यो बुझ्नुहोस्, त को होस् भनी सोध्नु पहिला यो बुझ्नुहोस्। नदी हुन् किनारा, नदी हुन् किनारा किनाराहरूको, नदी हुन् किनारा किनाराहरूको, के कारण सकेनन् पवनलाई देख्न, के कारण सकेनन् पवनलाई देख्न, के कारण सकेनन्। म जाँच्दैछु आँखा, म जाँच्दैछु आँखा यी आँखाहरूको, म जाँच्दैछु आँखा यी आँखाहरूको, नदी हुन् किनारा किनाराहरूको, निरुत्तर बनाए, निरुत्तर बनाए। म यो गजल मुतकारी मुसलमान सालिम बहरमा यतिखेर तरन्नुम गाइरहेको छु। निरुत्तर बनाए, निरुत्तर बनाए, निरुत्तर बनाए, निरुत्तर बनाए, सोधी लाख प्रश्न, निरुत्तर बनाए, सोधी लाख प्रश्न। म बच्चा भए, म बच्चा भए, भए आज बच्चाहरूको, म जाँच्दैछु आँखा यी आँखाहरूको। यसै के को खस्थ्यो, यसै के को खस्थ्यो, यसै के को खस्थ्यो।
यसै के को खस्थ्यो गगन तिम्रो शिरमा, यसै के को खस्थ्यो, यसै के को खस्थ्यो, यसै के को खस्थ्यो गगन तिम्रो शिरमा, यसै के को खस्थ्यो गगन तिम्रो शिरमा। हिफाजत गरेनौ, हिफाजत गरेनौ, हिफाजत गरेनौ पखेटाहरूको, हिफाजत गरेनौ पखेटाहरूको। मलाई मन परेको छ यो। यसै के को खस्थ्यो गगन तिम्रो शिरमा, हिफाजत गरेनौ पखेटाहरूको। तिमी बदलियौ, तिमी कहिले, तिमी बदलियौ, तिमी बदलियौ, तिमी बदलियौ, बदलिएनन् ती कहिले, तिमी बदलियौ, बदलिएनन् ती कहिले। म प्रेमी भएको, म प्रेमी भएको, तिमी बदलियौ बदलिएनन् ती कहिले, तिमी बदलियौ बदलिएनन् ती कहिले, तिमी बदलियौ बदलिएनन् ती कहिले। म प्रेमी भएको छु फोटाहरूको, म प्रेमी भएको छु फोटाहरूको, म प्रेमी भएको छु फोटाहरूको। सही सत्य बोल्ने स्वयं फाँसी चढ्छन्, स्वयं फाँसी चढ्छन्, सही सत्य बोल्ने स्वयं फाँसी चढ्छन्, सही सत्य बोल्ने स्वयं फाँसी चढ्छन्। यहाँ आज ठट्टा, यहाँ छ ठट्टाहरूको, यहाँ आज ठट्टा छ ठट्टाहरूको। नदेखे नभेटे नदेखे नभेटे, नदेखे नभेटे, नदेखे नभेटे, नबोले कुनै दिन, नदेखे नभेटे नबोले कुनै दिन, नदेखे नभेटे नबोले कुनै दिन। यसैले भने, यसैले भने भक्त देउताहरूको, यसैले भने भक्त देउताहरूको। त पन्छी बने नि के होला र भन्छन्, त पन्छी बने नि के होला र भन्छन्, त पन्छी बने नि के होला र भन्छन्। सीमा भत्किने छन्, सीमा भत्किने छन् सिमानाहरूको, सीमा भत्किने छन् सिमानाहरूको। म बेस्वादिलो नै छु धेरै लागि, म बेस्वादिलो नै छु धेरैका लागि, म बेस्वादिलो नै छु धेरैका लागि। छ दुर्लभ, छ दुर्लभ यहाँ स्वाद भक्ताहरूको। अब अन्तिममा एउटा प्रेमी शेर, गजलको ममता। तिमी नै मेरो वर्ष महिना तिमी थियौ, तिमी नै मेरो वर्ष महिना तिमी थियौ, तिमी नै मेरो वर्ष महिना तिमी थियौ। थिए 8 दिन उहिले हप्ताहरूको, थिए 8 दिन उहिले हप्ताहरूको, कहाँसम्मको आँट ऐनाहरूको, भयो भन्दछन् हरूको, भयो भन्दछन् आड भित्ताहरूको। धन्यवाद।
अग्ला चुली छन् अनि भिर टार, आनन्दको मौसम वार पार, यो चित्त हर्षिन त्रिशुली बहेर, आएर हेर्नुस् अब एक फेर। संस्कार छन् सुन्दर सभ्यता छन्, संस्कार छन् सुन्दर तथा तालमा खोजौँ बोट जताततै अमृतको भेटिन्छ नेपालमा। खोज्दा अन्त नपाइने प्रकृति हो साँच्चै बडो सुन्दर। मेरो जन्म भयो यही मुलुकमा, नेपाल मेरो घर। मेरो जन्म भयो यही मुलुकमा, नेपाल मेरो घर, नेपाल मेरो घर।
स्वर्ग बनाउने छु। कविताको शीर्षकै एउटा पङ्क्ति हो। व्यापार गर्ने छु भडासको म, उद्घोष गर्ने छु विकासको म, बनी सुनामी जब आउने छु यो देश भूस्वर्ग। लाछीहरू बाघ भनुन् मलाई, नाचुन् खुसीले थपडी बजाई, बोल्ने सबै ओठ सिलाउने छु यो देश भूस्वर्ग बनाउने छु। फुपू र भान्जा भतिजा र मामा पुग्छन् जहाँ फरिया र जामा, सम्झी सबैमा गुण लाउने छु यो देश भूस्वर्ग बनाउने छु। झोलेहरूको हुल होस् अगाडि, भेडाहरूको भिड होस् पछाडि, चरेसको लड्डु पकाउने छु यो देश भूस्वर्ग बनाउने छु। बजार थाप्ने छु म बेच्न भोक, मेरै प्रशंसा लोक, अरू सबै मूर्ख बनाउने छु यो देश भूस्वर्ग बनाउने छु। हिमाल चाटेर नदी पिएर, ढुङ्गा गिटी काठ सबै निलेर, अगस्तीको नाम मिटाउने छु यो देश भूस्वर्ग बनाउने छु, यो देश भूस्वर्ग बनाउने छु। धन्यवाद।
हाम्रो भेट सुहर्षले मनभरि आनन्दको खेल हो, हाम्रो हर्ष वियोगले लुटिदिने यो खेल नै झेल हो। साह्रै नै सजिलो छ सम्झन बरु गाह्रो छ है बिर्सन, नासो पाऊ म बाँच्न सक्छु सजिलै, आत्मीय हो जीवन। नमस्कार।
हाम्रो सम्पदा भन्ने शीर्षक रहेको छ। कविता यसरी सुरु हुन्छ।
धरतीको वरदान तुल्य रसिला डाँडा र पाखाहरू लोभिन्छन् जुन आँखाहरू, हावाभित्र छ प्रेमको मधुरता, ऊर्जा छ पानी भरी, माटो छ माटोको छ मिठो सुगन्ध अहिले हाम्रो कहानी भरी। गाना गाउँछ कोयली प्रणयको डाफे यतै नाच्दछ, मेची खप्तडसँग गाँस्छ पिरती आत्मीयता साच्दछ।
धोयो कि आफ्नो मुख, अग्ला पर्वतले हरेक मनमा सद्भावना छर्दछन्। सिङ्गो सृष्टि सिँगार्नै जुनकिरी दीपावली गर्दछन्। हाम्रो जीवन जे बनेर युगमा गर्दैछ हस्ताक्षर, हाम्रो जीवन जे बनेर युगमा गर्दैछ हस्ताक्षर, त्यो सानो कण मात्र हो प्रकृतिको मुस्कान झैँ सुन्दर। सेलोको लयबाट मोहित हुँदै हाँस्यो हिमा, आस्था दीप जगाउँदै हृदयमा चम्किन्छ पाथीभर। राराले दिल चोर्छ पर्यटकको तानेर आफैतिर, कालिन्चोका पुगेर टक्क अडिँदा लोभिन्नको आखिर। हामी एक हुँदा हुँदै विविधता हाम्रो चिनारी भयो, धेरै रङ्गहरू मिली प्रकृतिको यो फुलबारी भयो। हाम्रो वैभव भूमि हो, गगन हो, झरना नदी ताल हो, ढुङ्गामा पनि बस्छ ईश्वर जहाँ त्यो देश नेपाल हो। ढुङ्गामा पनि बस्छ ईश्वर जहाँ त्यो देश नेपाल हो। धन्यवाद।
मानिसहरू अझै उस्तै छन् जस्तो पहिला थिए। मानिसहरू अझै उस्तै छन् जस्तो पहिला थिए। हस्तरेखा जस्तो आफैमा टाँसिएको गरिबी, कुवा झैँ खोबिल्टा परेका आँखामा हुर्किएको सपना, प्रत्येक पल मरिरहेका तिनै सपनाहरूसँग शोक गीत गाइरहेको छापामार शैलीको आवेश वा तिमीले बोकेर हिँडेका शक्तिपीठहरूको आक्रोश, मानिसहरू अझै उस्तै छन् जस्तो पहिला थिए। स्कुल त्यही हो जहाँ अहिले पनि मारिन्छन् शिक्षकहरू, बालकहरूले गाउने राष्ट्रगान खोसेर तिम्रो भक्तिगीत राखिदिँदै रुख जस्ता सैनिकहरू उभिँदैमा, भाँचेर कलम पत्रकारहरू मुगलान भाँसिँदैमा, प्रोफेसरको ओखरे गिदी भुटेर स्कच पिलाउँदै सिद्धान्त भट्ट्याउँदैमा, कहाँ फेरियो खै समय, तर तिमी दिन हाँकिरहेछौ नयाँ नेपालको। मानिसहरू अझै उस्तै छन् जस्तो पहिला थिए। औँलाको नङमा आलै छ मतदानको चोट, शहीदको रगत जस्तै सभासदहरूको निधारको रातो अबिर र छातीमा टल्किएको सुनौलो ब्याज, च्यातिएका घोषणापत्रहरू, बल्दा बल्दै निभाइएका टायर र त्यसबाट उडिरहेको धुवाँ यत्र त्यत्र भेटिन्छन्। सडक पेटीहरूमा भर्खरै फालेको निरङ्कुशताको अवशेष र अधिनायकवादको जुत्ताहरू छ उस्तै छन्, फेरि पनि भिन्न भएकै कहाँ छन् र आम दुःखको पहाड। मानिसहरू अझै उस्तै छन् जस्तो पहिला थिए। केही भिन्न छैन गणतन्त्र नेपालमा, केही भिन्न छैन गणतन्त्र नेपालमा, सबै उस्तै छन्, उस्तै उस्तै नै छन्। फरक यति हो, हामीले फालेको 250 वर्ष पुरानो मूर्तिको ठाउँमा तिम्रो मूर्ति बनाइरहेछौँ कालीगढहरू। मानिसहरू अझै उस्तै छन् जस्तो पहिला थिए। धन्यवाद।
उपस्थित सम्पूर्ण साहित्यिक मनहरूप्रति म हार्दिक नमन व्यक्त गर्दछु। म धादिङकी चेली अनि दोलखाको बुहारी आज गोरखनाथलाई साक्षी राखेर यो मेरो माइतीको प्राङ्गणमा आएर मैले मेरो घरको वर्णन गर्न पाउँदा मैले आफूले आफूलाई अत्यन्तै गौरवान्वित र भाग्यशाली ठानेको छु र समयको पाबन्दीलाई ख्यालमा राख्दै म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो दोलखा। कसैले सोध्यो मलाई स्वर्ग कस्तो होला है, कसैले सोध्यो मलाई स्वर्ग कस्तो होला है, अनायासै जवाफ आयो दोलखा जस्तो। दोलखा हो र कसरी? ऊ बेसरी झस्कियो। मैले फेरि भने हो दोलखा जस्तो, यदि तिमीलाई जिउँदै स्वर्ग हेर्ने रहर छ भने दोलखा जानु है। शीतल पवन कलकल बग्ने झरनाको तिमी माथिबाट हिँड्छौ कि झरनाको मुनिबाट हिँड्छौ? कोशीको सरसराउँदो आवाजसँगै बहन्छौ कि सल्लाह र धुपीको वासनासँगै बहकिन्छौ। शीतलता चाहिन्छ भने तिमी तामाकोशीको किनारै किनार डुल्नु। तिमीलाई उष्णतासँगै शीतलता चाहिन्छ भने तामाकोशीको किनार किनार छुल्नु। दाँत कटकटाउने चिसोसँगै न्यानोपन खोज्छौ भने गौरीशङ्कर र रोलवालिङ खोज्दै उक्लिनु। तिमी गौरीशङ्कर र रोलवालिङ खोज्दै उक्लिनु। मानौ यस्तो लाग्छ तिमी शाश्वत सत्यको बाटो पछ्याउँदै पछ्याउँदै स्वर्ग डुलिरहेका छौ। गौरी र शङ्करबाट छुल्किएको त्यो सुनौलो खाम, तल तल बुहादार बादल, बीचको मनोरम खुल्ला भाग, आकाश मर्त्य र पाताल तिनै लोकको सङ्गम जस्तै नागबेली घुम्तीसँगै पर पर चारैतिर तरेली पहाड, यो बडो विचित्रको अलौकिक दृश्यले लाग्छ यो वास्तविक हो कि भ्रम। यो मृग तृष्णा जस्तो न मन अघाउँछ न आँखा थाक्छ। यो मृग तृष्णा जस्तै न मन अघाउँछ न आँखा थाक्छ। मानौ यस्तो लाग्छ यो दृश्य पान नगर्ने मनुष्य चेला अति व्यर्थ छ। जब त्यो लेकमा शीतको थोपा तुसारो बनी छटाउँछ, हो त्यही सैलुङको 100 थुम्कीमा संसार अटाउँछ। बहँदै बहँदै तलतिर दोलखाको त्यो ऐतिहासिक नगरी जहाँ भीमेश्वरको साक्षात बासमा मनमा प्रफुल्लित भाव आउँछ, तब फेरि पनि तिमीले महसुस गर्नेछौ। हो, तब पनि फेरि तिमीले महसुस गर्नेछौ त्यो पञ्चपाण्डव हिँडेको बाटो मञ्जुश्रीको पदचाप, त्यो पञ्चपाण्डव हिँडेको बाटो त्यो मञ्जुश्रीको पदचाप, त्यही पद पछ्याउँदै पछ्याउँदै माथि कुहिरोहरूको घुम्टी ओढेर बसेकी सुन्दर छोरोल्पा। उकाली ओह्रालीका आरोह अवरोहहरू छिचोल्दै पारीको त्यो अन्तिम बेदिङ गाउँ जहाँ छन् धेरै आरोहीहरू, आरोहीहरूको गाउँ हो बेदिङ गाउँ भनेको। उकाली र ओह्रालीका आरोह अवरोहहरू छिचोल्दै पारीको त्यो अन्तिम बेदिङ गाउँ जहाँ छन् धेरै आरोहीहरू, तिनका कथा व्यथा र उस्तै छन् तिनका मौलिकता। त्यो तोर्लुङको नुनचिया घ्वाकमा पारेको मुही, सेर्पिनी दिदीले ग्याल्पी खेलाउँदै कुटेको कोदो, स्योस्योको झोलसँगै खुर्लुक्क निलेको त्यो ढिँडो, रेलदुक र सिस्नोको पुरानै राजसी खान्की, मानौ यस्तो लाग्छ तिमी आफ्नै मौलिक स्वर्गको वास्तविक आनन्द लिइरहेका छौ। बाटैभरि मगमगाउँदै फुलेका सुनाखरी, धुपी र सुनापाती, ती बुकिनीका थुम्काहरूमा अनेकौं रङ्गका गुराँस, निष्फिक्री हावामा झुलेका ती सेता हिउँका छ्यार्काहरू, काफल, ऐसेलु, च्यासी र चुथ्रोका स्वादहरूसँग गाढा कुहिरोको माथि माथि खेल्दै, सुसेलिँदै, बहेलिँदै, चटपट मटखट गर्दै बेफिक्री नाचेका ती डाफे र मुनालहरू, मानौ यस्तो लाग्छ स्वर्गको सुन्दर बगैँचा त यही दोलखा नै हुनुपर्छ। सत्ययुगको झल्को मेटाउने त्यो दोलखाको जीवित जात्रा, सत्ययुगको झल्को मेटाउने त्यो दोलखाको जीवित जात्रा, जहाँ भैरव कुमारी मध्यरातमा बेतोडले डुल्छन्, मच्छिन्द्रनाथ बेफिक्री नगरभरि डुल्छन्, गोपिनीहरू आज पनि कृष्ण लीला नजा पाण्डवहरूले बोलेको त्यो गोप्य नेवारी भाषा जिउँदो इतिहास मात्र होइन, झल्को हो यो युगको। मानौ यस्तो लाग्छ तिमी स्वर्गको एक जीवित नगरीमा डुलिरहेका छौ। सूर्यका सुरेल दाजुले आफ्नो एकमात्र जातीय अस्तित्व अहिलेसम्म जोगाएकै छन्। जिरीका जिरेल्नी दिदी चिज र छुर्पीको कोसेलीले थुन्से भर्दैछन्। ती चागु र आलम्पुका खामे दाजुहरू आज पनि ढुङ्गा फुटाउँदैछन्। ठमेनी दिदीका नाकको बुलाकी र कम्मरको सेतो पटुकीले अझै परम्परा उनैकै छन्। ठिङसाङका शेर्पा दाई आज पनि चौरी धपाउने व्यस्त छन्। लामा बगर माथिका ती निमा दाजु आज पनि भेडाको पछि पछि कुद्दैछन्। मानौ यस्तो लाग्छ पौराणिक कथाका पात्रहरू यहाँ आजसम्म पनि जीवितै छन्। त्यसैले मेरो दोलखा स्वर्ग जस्तै छ। छ्योछ्यो झरनाको मधुर धुनको साथमा एकहोरो बग्ने त्यो तामाकोशीले अनगिन्ती सपनाका सहरहरू झिलिमिली पारिरहेकै छन्। देउढुङ्गासँगै कालिन्चोक भगवती, देवलाङ्गेश्वरी र शैलेन्द्रेश्वरीले अहोरात्र सम्पूर्ण जगतको रक्षा गरिरहेकै छन्। छोरोल्पा उक्लिने त्यो पुरानो री ना र चिनी गाउँ जहाँ आज पनि बुद्धले बास गरिरहेकै छन्। मानौ यस्तो लाग्छ दोलखा देखेरै तरङ्गित माहौलहरूले भावनाका पुलकित लहरहरू वास्तविक बनाइदिए। यही प्रकृति उदाइन आधुनिक विज्ञानले चहल पहल गर्यो अनि स्वर्गका कथा यहीँ बुनिए। त्यसैले मेरो दोलखा स्वर्ग जस्तै सुन्दर छ। त्यसैले हो दोलखा देखेर नै स्वर्गका कथा बुनिए, दोलखा देखेर नै स्वर्गका कथा बुनिए। हस्, धन्यवाद।
कविता दक्षिण ललितपुर शीर्षकको छ। सतीको बोकिलौ मृतक तन घुम्दा शिव हो, सतीको घाँटी भो पतन जब तिम्रै शिरौ भो, त्यसैलाई भन्छन् सकल जग कालेश्वर भनी, पूजे आस्था खोल्छन् त्रिभुवन त्यसै शोभित बनी। उकाली ओह्राली प्रकृतिपनमा सुन्दर अहो, लिएकी छन् देवी कति जतन काखैभरि अहो। यही देखि भन्छन् प्रिय भुवनको प्राकृत कला, भनौँ आस्था खोली म पनि सब हो दैविक कला। महाकालै साक्षी अलि परली पावन बन्यो, धुवाई साराको कर कमल तिनै सलल शीतलौ टुङ्गुन तल, पुण्यात्मा छुट्याई अमरपुर पुग्छिन् हर पल। पी बैतरणीको अमृत जल त्यो तागतली, अहो छेड्थे खावा सपुत बलिया दुश्मन चिनी। महाकालै भाकी विजय गुणका पूर्वज अनि, लडेथे गोर्खाली रिपु बलसँगै भैरव बनी। जहाँ हुङ्कारिन्थे झटपट गढीको वरपर, त्यसै हट्थे ठुला रिपु दलहरू लौ पर पर। पुराणै बोल्छन् झन् अति पवित्र तीर्थस्थल भनी, अहो सम्झे मात्रै पनि सहज तार्छिन् भव मुनि। पवित्रै छन् चौधै भुवन पनि तिम्रै शरणमा, लिएकी प्रेमैले सब भुवन आफ्नै शरणमा। छ जित्ने स्वर्गै यो ललितपुरको दक्षिणतिर, उठेको अग्लो यो प्रिय शिखरले रोक्दछ पिर। छ हावा पानी विपिन गुण वातावरणको, अहो डाक्यौ सारा मनमुटुहरू परिया होला यस्तो भुवनभरिको उत्तम थल। छलुङतोक गुम्बाको अमृतमय बाणी झलमल, छलुङतोक गुम्बाको अमृतमय बाणी झलमल। धन्यवाद।
दृष्टि सौन्दर्य चाहिन्छ। नवीन बोली व्यङ्ग्यको गोली शब्दार्थ कुदेको, विनम्र बन्दै मौलिक शिल्प कविले कुदेको। कविता सुन्दा हृदय बोलोस् कवि त के बोल्नु, कविता सुन्दा हृदय बोलोस् कवि त के बोल्नु, जीवन चक्षु ज्ञानले देखोस्, विवेक त्यही घोल्नु। शोषक शक्ति, अन्धता, भक्ति, अन्याय जे जे छ, साहित्यबाटै अन्यायमाथि प्रहार गर्नु छ। कागती रोपे अमिलो फल्छ, सुन्तला फल्दैन। रहर मात्रै लेखेर शब्द कविता चल्दैन। इन्द्रेणी जस्तो मिश्रित कला काव्यमा पाइन्छ। मानवमाथि कल्याण भाव सौन्दर्य चाहिन्छ। मानवमाथि कल्याण भाव सौन्दर्य चाहिन्छ। धन्यवाद।
धादिङको एउटा गीत लेख्नुपर्छ भन्नु 64 सालमा मैले उहाँलाई प्रस्ताव गरेँ। यो आजको नवराज लम्साल होइन, 16 वर्ष पहिला नवराज लम्सालको बुद्धि नेपाली ताराको टप 10मा पुगिसकेको लालकाजी श्रेष्ठ सङ्गीतकार पनि हो, गायक पनि हो, एल्बम पनि निस्केको छ। सम्बन्धित बासकोटाले सङ्गीत गरेर मुम्बईमा उदित नारायण झाले गाएको गीत त दमदारै होला। धादिङमा महोत्सव गर्ने हो भने लालकाजीले सङ्गीत गर्ने र गाउने हो, त्यसो गर्न सकिन्छ भनेपछि कस्तो राम्रो गीत। अघि प्रिय भाइ, सबै सुनहरू बजारमा नबिक्न पनि सक्छन्, तर तिमी सङ्गीतको मेरो जिल्लाको एउटा सुन हो भाइ, I love you होइन। त्यस कारणले मलाई त्यो अहिलेको गीत हिउँ ओढेर तराई टेक्ने पसिनाले भाग्य लेख्ने आदि आदि आदि, त्यो गीत हाम्रो धादिङ राम्रो धादिङ राम्रो थियो। अनि हामी सबैजनालाई याद हुन्छ, हामीले सधैँ धादिङमा एउटा के अभ्यास गरेका छौँ भने सबै मिल्छौँ, सबै बस्छौँ, दाईहरूलाई गुरुहरूलाई दक्षिण ललितपुरको कुनाबाट धादिङको हाम्रो लेक जति दुर्गम छ नि, माथि चेर्तुङतिर जाने हिजो जहाजबाट आउँदाखेरि एउटा भाइ भेट्यो, माथि झारलाङको रहेछ, आर्मीमा जागिर खाँदो रहेछ, पुनर्वास बस्दो रहेछ। यहीँबाट गएको तारा लामा अहिले कञ्चनपुरबाट सांसद छन्। अनि मलाई गौरव लाग्छ त्यहाँबाट बसाइँ सरेर यो हिमाल नहोला यस देशसँग, म बाँच्छु मेरै जिउने छ ढङ्ग, निधारमा छैन कुरूप धरसा र देश लुट्ने लुटुवा कलङ्क, कर पारी कर छल्नु छैन, चल्दैन चल्ने गरी चल्नु छैन, चुसेर यो देश विशिष्ट बन्दै आगो नबालिकन बल्नु छैन, टिपेर ढिक्को सुनको मलान्न, नाली पुछी नरकट टिप्न जान्न, गिट्टी निचोरी हलुवा बनाई म बालुवाको परिकार खान्न, बाटो खने डोजर चप्प चप्प, इट्टा बिछायो भुइँ टप्प टप्प, पैसामुखी अपराधधारी देखेर आफै छु छक्क छक्क, सधैँ सधैँ शासक उच्च बन्ने, बाँकी सबै शासित तुच्छ भन्ने, त्यसमै बगेको भ्रमको समाज किमार्थ स्वीकार हुँदैन आज, छिर्की हानेर छिर्की दुनियाँ लडाई, गरिबको घाँस चुसेर खाई, महान बन्ने मन रोग छैन, म खान्छु यही आरनको कमाई, म खान्छु यही आरनको कमाई। लामै छ, यति।